नमस्कार साथीहरू, आजको भिडियोमा नेपालको भूगोलबाट अत्यन्तै महत्त्वपूर्ण 40वटा प्रश्नोत्तरहरू लिएर आएको छु। यो भिडियो प्रश्नोत्तर श्रृङ्खलाको तेस्रो भाग रहेको छ। योभन्दा अगाडि भाग 1 र भाग 2 तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ र माथि आई आइकनमा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ प्रश्न नम्बर 81बाट। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित रहेको छ? नेपालको सबैभन्दा ठुलो ताल रारा ताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित रहेको छ? उत्तर छ 2990 मिटर। प्रश्न नम्बर 82, फाङफुला भन्ज्याङ नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? फाङफुला भन्ज्याङ नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? मुस्ताङ। प्रश्न नम्बर 83, नेपालतर्फको नेपालगञ्ज नाकाको उतापट्टि भारततर्फ कुन नाका रहेको छ? नेपालतर्फको नेपालगञ्ज नाकाको उतापट्टि भारततर्फ कुन नाका रहेको छ? उत्तर छ रुपैडिया। प्रश्न नम्बर 84, रत्नधारा नदी रत्नधारा कुन नदीको पौराणिक नाम हो? रत्नधारा कुन नदीको पौराणिक नाम हो? उत्तर छ मादी नदीको। प्रश्न नम्बर 85, पहाडी जिल्लाबाट हिमाली जिल्लाको सूचीमा सारिएको सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो? पहाडी जिल्लाबाट हिमाली जिल्लाको सूचीमा सारिएको सबैभन्दा कान्छो हिमाली जिल्ला कुन हो? उत्तर रहेको छ म्याग्दी जिल्ला। 86, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्कको राजधानी सहर माल्दिप्सको माले कति किलोमिटर टाढा रहेको छ? नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्कको राजधानी सहर माल्दिप्सको माले कति किलोमिटर टाढा रहेको छ? उत्तर रहेको छ 2760 किलोमिटर। प्रश्न नम्बर 87, नेपालको समय ग्रिनविचभन्दा कति छिटो रहेको छ? नेपालको समय ग्रिनविचभन्दा कति छिटो रहेको छ? उत्तर रहेको छ 5 घन्टा 45 मिनेट। प्रश्न नम्बर 88, सबैभन्दा कम स्थानीय तह भएको नेपालको कुन जिल्ला हो? सबैभन्दा कम स्थानीय तह भएको नेपालको कुन जिल्ला हो? उत्तर रहेको छ रुकुम पूर्व। प्रश्न नम्बर 89, सबैभन्दा अन्तिममा प्रदेश राजधानी घोषणा गर्ने प्रदेश कुन हो? सबैभन्दा अन्तिममा प्रदेश राजधानी घोषणा गर्ने प्रदेश कुन हो? उत्तर रहेको छ मधेस प्रदेश। प्रश्न नम्बर 90, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरमा हिमालयदेखि दक्षिणमा चुरे पर्वतसम्म फैलिएको जिल्ला कुन हो? उत्तर रहेको छ धादिङ जिल्ला। प्रश्न नम्बर 91, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? पर्वत। प्रश्न नम्बर 92, अमरगढी डडेलधुरामा पर्दछ भने उपरदाङगढी कुन जिल्लामा पर्दछ? अमरगढी डडेलधुरामा पर्दछ भने उपरदाङगढी कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ चितवन जिल्लामा। प्रश्न नम्बर 93, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? उत्तर रहेको छ 6993 मिटर। प्रश्न नम्बर 94, नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घाको सबैभन्दा पहिला आरोहण गर्ने व्यक्ति को थिए? नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घाको सबैभन्दा पहिला आरोहण गर्ने व्यक्ति को थिए? उत्तर रहेको छ जर्ज ब्यान्ड। प्रश्न नम्बर 95, नागताल नेपालको कुन जिल्लामा अवस्थित छ? नागताल नेपालको कुन जिल्लामा अवस्थित छ? उत्तर रहेको छ गोर्खा जिल्ला। प्रश्न नम्बर 96, लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? उत्तर रहेको छ पश्चिम नवलपरासी। प्रश्न नम्बर 97, नेपालमा नगरपालिका मात्र भएका जिल्लाहरू कतिवटा छन्? नेपालमा नगरपालिका मात्र भएका जिल्लाहरू कतिवटा छन्? उत्तर रहेको छ दुईवटा, काठमाडौँ र भक्तपुर, जहाँ नगरपालिका मात्र छन्, गाउँपालिका छैनन्। प्रश्न नम्बर 98, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो? नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो? उत्तर रहेको छ धौलागिरी हिमाल।
प्रश्न 99, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा पूर्वमा रहेको हिमाल कुन हो? नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा पूर्वमा रहेको हिमाल कुन हो? उत्तर रहेको छ कञ्चनजङ्घा। प्रश्न 100, इन्द्रावती र सुनकोशी नदीको दोभान कुन स्थानमा रहेको छ? इन्द्रावती र सुनकोशी नदीको दोभान कुन स्थानमा रहेको छ? उत्तर छ दोलालघाट। प्रश्न नम्बर 101, पहाडी प्रदेशमा रहेको उपत्यकाहरूमध्ये पाटन उपत्यका कुन जिल्लामा पर्दछ? पहाडी प्रदेशमा रहेको उपत्यकाहरूमध्ये पाटन उपत्यका कुन जिल्लामा पर्दछ? उत्तर छ बैतडी जिल्ला। प्रश्न नम्बर 102, नेपालमा पाइने हावापानीको प्रकारमध्ये तराई र भाबर क्षेत्रमा पाइने हावापानी कस्तो प्रकारको हो? तराई र भाबर क्षेत्रमा पाइने हावापानी कस्तो प्रकारको हो? उत्तर रहेको छ उष्ण मौसमी। प्रश्न नम्बर 103, से फोक्सुन्डो ताललाई स्थानीय भाषामा के नामले चिनिन्छ? से फोक्सुन्डो ताललाई स्थानीय भाषामा के नामले चिनिन्छ? उत्तर रहेको छ रिग्मा ताल। प्रश्न नम्बर 104, अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? उत्तर छ उत्तरी गोलार्ध। प्रश्न 105, देशान्तरको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? देशान्तरको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? उत्तर छ पूर्वी गोलार्ध। प्रश्न नम्बर 107, नेपालको कर्णाली नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी कुन हो? नेपालको कर्णाली नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी कुन हो? उत्तर रहेको छ सेती नदी। प्रश्न 108, जगदीशपुर ताल नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? जगदीशपुर ताल नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? कपिलवस्तु। प्रश्न 109, क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? उत्तर छ ललितपुर महानगरपालिका। प्रश्न 110, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका कुन हो? उत्तर रहेको छ पोखरा लेखनाथ महानगरपालिका। प्रश्न 111, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? उत्तर रहेको छ 1127 किलोमिटर। प्रश्न 112, तीनतिरबाट नदीले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको नेपालको जिल्ला कुन हो? उत्तर छ ओखलढुङ्गा। प्रश्न 113, 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? 90% भन्दा बढी सिमाना नदीले छुट्याएको जिल्ला कुन हो? उत्तर छ कैलाली। प्रश्न 114, नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र त्यसमा रहने जिल्लाहरूको सूची समावेश गरिएको छ? नेपालको संविधानको कुन अनुसूचीमा 7वटा प्रदेश र त्यसमा रहने जिल्लाहरूको सूची समावेश गरिएको छ? उत्तर रहेको छ अनुसूची 4। प्रश्न 115, नेपालको सबैभन्दा सानो उपत्यकाको रूपमा चिनिने प्रसिद्ध जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित छ? नेपालको सबैभन्दा सानो उपत्यकाको रूपमा चिनिने प्रसिद्ध जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित छ? उत्तर छ डडेलधुरा जिल्ला। प्रश्न 116, दुधकुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो? दुधकुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो? उत्तर रहेको छ सोलुखुम्बु जिल्ला। प्रश्न 117, स्यार्पु ताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? स्यार्पु ताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? उत्तर रुकुम पश्चिम। प्रश्न 118, छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? छ चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? उत्तर रहेको छ धौलागिरी। प्रश्न 119, विराटनगरको पुरानो नाम के थियो? विराटनगरको पुरानो नाम के थियो? उत्तर रहेको छ गोग्राह बजार।
प्रश्न 120, उत्तर गया नदीको उपनामले चिनिने नेपालको प्रसिद्ध नदी कुन हो? उत्तर गया नदीको उपनामले चिनिने नेपालको प्रसिद्ध नदी कुन हो? उत्तर रहेको छ त्रिशुली। हवस् त आजको जानकारी यति नै। बाँकी प्रश्नहरू लिएर अर्को भागमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। धन्यवाद।